आजको यस राष्ट्रिय जागरण अभियान शुभारम्भ 2073 दीपावली तथा छठ पर्वको अवसरमा साङ्गीतिक प्रस्तुतिसहित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित मेरा आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा स्वीकार्नुहोस् सर्वप्रथम नमस्कार अभिवादन। यो राष्ट्रिय जागरण भन्ने बित्तिकै मलाई अलिकति पुरानो इतिहासले छोयो। वास्तवमै यो देशमा पहिलो जागरण के थियो भने पृथ्वीनारायण शाह, भीमसेन थापा, लखन थापाको जागरण चाहिँ यो राज्यको एकीकरण गर्ने जागरण थियो। त्यो पहिलो जागरण थियो। र दोस्रो जागरण भन्नुपर्दाखेरि नेपालमा राज्य व्यवस्था परिवर्तन गर्ने एउटा जागरण थियो। त्यो जागरणको सुरुवात प्रजा परिषदले 1997देखि काङ्ग्रेस हुँदै, माले एमाले हुँदै, माओवादी हुँदै 2062-63को आन्दोलन र 2072 साल असोज 3 गते प्रारम्भ गरिएको संविधान दोस्रो जागरण थियो। र अब यो जागरणले मात्रै अब सम्भव छैन। हामीले राज्यको एकीकरण पनि गऱ्यौँ, व्यवस्था पनि परिवर्तन गऱ्यौँ। कम्तीमा जनताका छोराछोरी राष्ट्रपति हुने व्यवस्था पनि यो देशमा भयो। अब के कुराको खाँचो छ त भन्दाखेरि अब यो देशमा जनताको अवस्था परिवर्तन गर्नुपर्छ। अब जनताको अवस्था परिवर्तन गर्नलाई चाहिँ आवश्यक कुराहरू के के हुन्, के के गर्नुपर्छ त, त्यो मैले धेरै भनिरहनु नपर्ला। त्यसकारण म धेरै भन्न चाहन्न। अबको जागरण जनताको अवस्था परिवर्तन गर्नलाई होस्, देश विकास गर्नलाई होस्, समुन्नत समाजवादको लागि होस् भन्ने मूल मान्यता राख्दै तपाईँहरूले यसमा चाहिँ यी आउने चाडपर्वहरूले तपाईँहरूलाई चाहिँ यो कामको लागि चाहिँ प्रोत्साहित गर्नेछ भन्ने आशा राख्दै छठ, दीपावली लगायतका आउने सम्पूर्ण पर्वहरूको अवसरमा यहाँहरू सबैलाई म शुभकामना प्रदान गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।